हामी श्रीस्थानबाट श्रीस्थानको दर्शन गरेर अहिले नाभिस्थान मन्दिरमा आइपुग्यो। अब हामी नाभिस्थानको दर्शन गरेर अर्को ठाउँ जान्छौँ है।
गोरखनाथको भक्त भन्छ।
त्यहाँ गोरखनाथ नजिकै सबै योगीहरू थर भएकै हुनुहुँदो रहेछ नि त।
बढी के अरे
सबभन्दा धेरै ठुलो भएको चाहिँ त्यहाँ तल रहेछ क्या।
बढी ज्वाला
बढी ज्वाला अर्को पनि माथि पनि छन् है।
ल
हाम्रो अडिटर टिम
नाभिस्थानमा पनि ज्वाला रहेछ है, ज्वाला देखियो है।
नाभिस्थान बढी ज्वाला मन्दिर
यहाँ हाम्रो म्याडमले पूजा गर्दै हुनुहुन्छ।
पूजापाठ गर्दै हुनुहुन्छ।
ल
आज एक्लै हुनुहुन्छ क्या?
ज्वाला, नाभिस्थानको ज्वाला चाहिँ सानो रहेछ है।
ल यताबाट पर गएर दर्शन गरेर आएर महाराज टिका सिका लगाएर निस्किनु
भगवान् प्रभु
हजुर।
ल राजा नाभिस्थानको दर्शन गर्नुभयो नि त।
गरियो, रमाइलो लाग्यो।
हाम्रो पुजारीज्यूले थोरै जानकारी दिनुहुन्छ नाभिस्थानको बारेमा।
सबै कुरा हामीले पनि भन्न सक्दैनौँ, हामीले पनि जान्न सक्दैनौँ। अब देखि जान्नु, सुनि जान्नु, गरी जान्नु भने जस्तो श्रीस्थान, नाभिस्थान, पादुका, यो पनि तिनवटा। अनि यहाँ पनि धेरैजसो यहाँ त सर्वै चक्रहरू र सर्वै आकृतिहरू देखिया हुनाले हेर्दाखेरि अनुसन्धान गरेर भनेको स्वस्थानीलाई आधार बनाएर सत्यदेवीको नाभि पतङ भएको नाभि स्थान ज्वाला मन्दिर, शीत पतङ भएको श्रीस्थान ज्वाला मन्दिर र पाउ पतङ भएको पादुका ज्वाला मन्दिर भन्ने भनाइ। यहाँ अनि सर्वै चक्र छन्, भगवान शिव चक्र, भगवान विष्णु चक्र। यो हाम्रो नाभिस्थान अचम्मको एउटा पञ्चकोशीभित्रको
त्योबाट योगी चाहिँ उपाधि पाएको भनेर भन्नुहुन्छ, त्यस्तो हो?
हो नि। 4036 वर्षको मानिसले सन्यास लिनुपर्छ। के बनाएको, कसले बनाएको, कहिले बनाएको हो के भनेर हेर्दा मैले हेर्दा देखेँ 1 2 3 4 5 6 7 8 9 बनाएको छ यो।
हजुर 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 हजुर। नौ नवग्रह।
अनि नवग्रह, नवदेवी, नवनाथ भनेर यिनीलाई मैले ज्ञान पाएको हुनाले अनि सर्वै चिज हो कि सर्वै कुण्ड हो कि सर्वै बाधा विमुक्त हो कि भनेर भन्छु मैले यसरी।
हजुर हजुर हजुर
अनि मैले भनिरहेको छु। अनि यो सर्वबाधा विमुक्त असक्तमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय भनेर भन्ने गरेर यो छर्किदिने गरिरहेको छु। म पनि अब नबोल्ने अनि अदृश्य ज्योतिष रूप अनि निराकार निरञ्जन योगी गुरु गोरखनाथको शिष्य भएको हुनाले सबै कुरा अनि त्यहीँभित्र छ। अनि त्यसरी मैले सानोको एउटा टिपोट र सानोको एउटा नमुना मात्रै हो मैले भन्ने। म पनि कलिको जन्म भएको एउटा मनुष्य हो, त्यसकारण म सबै कुरा जान्न सक्दिनँ।
हजुर
तर यो के हो भनेपछि गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परमब्रह्म तस्मै श्री गुरुभे नमः। त्यसको अर्थलाई हेर्दाखेरि मैले र अनि यो ब्रह्माजीको पनि सृष्टिको मूल भनेको यही हो भने 9मा सीमित देखेर भनेको छु। 9भन्दा अर्को आँकडा नभएको हुनाले 9मै सीमित देखेँ मैले ब्रह्माण्डभित्र। त्यही भएर यो 9 किन, कहिले, कसले, कसरी किन बनाएको भनाइ छ हाम्रो पौराणिक ज्ञानले, पुर्ख्यौली ज्ञानले, हाम्रो वेद विधानले अनि भनेको छ। यहाँ अनि पञ्चकोशीमा के छ के छैन अहिले विज्ञानले के भन्छ के भन्दैन म भन्न सक्दिनँ। अनि यहाँ भृगु जस्ता ऋषिहरू यहीँ बस्नु भएको छ।
हजुर
अनि यहाँ भृगु स्थान छ। त्यसपछि यहाँ पञ्चकोशीलाई हेर्दाखेरि अहिले विज्ञानले कस्तो भन्छ अनि भित्रको ज्ञानले कस्तो भन्ने हो मलाई थाहा छैन। तर यहाँको एउटा 9वटा नामाकरणका ज्वाला छन्, 9वटा नामाकरण छन्। त्यसपछि 5वटा देख्न पाएको छौँ हामीले देख्छौँ यहाँभित्र, 2 यहाँ देख्छौँ, 3 तल। त्यसपछि अरू सबै यहाँ छुपेका छन्, लुकेका छन्, कता हराएका छन्, बिलाएका छन्। यिनको रहस्य र यसको तत्त्व भन्न सक्दिनँ म।
हजुर
पञ्चकोशी भनेको छ, पञ्चकोशीभित्रको नाभिस्थान भन्छ यहाँ।
हजुर।
अनि यो नाभिस्थान किन भन्छ भने सत्यदेवीको नाभि पतन भएको हो भनेर स्वस्थानीलाई आधार बनाएर भनेको हामीले।
ल अब यता नाभिस्थानदेखि यतापट्टि इन्द्र ज्वाला हेर्न हामी जाँदैछौँ। म इन्द्र ज्वाला पनि देखाउँछु है त हजुरहरूलाई, हेर्दै गर्नुहोला। यस्तो छ इन्द्र ज्वाला।
देउता लाग्छ कि म्याडम?
इन्द्र ज्वाला चाहिँ यता रहेछ, खै हेरौँ। ए यस्तो रहेछ ल,
ओ पण्डितजी के छ खबर? के बन्द यो?
इन्द्र ज्वाला जस्तो रहेछ है।
हजुर? ओहो, ठ्याक्क हो कि के हो?
चाहिँ स्वामीको रुख रहेछ है। यहाँ चाहिँ गणेशको एउटा के भनेर हामी हेर्न चाहँदै हुनुहुन्छ। हस् हस् हजुर, ल हाकिम साहब म, ल हाकिम साहब म चढेर आउँछु है त। ल होइन ठिक छ, म खिचौँ ल है। हस् ल ल म अब यहाँ हेर्नलाई म चढ्दैछु है। ल यसरी यहाँ आएर म दर्शन गर्दैछु हाम्रो म्याडम यहाँ है।
यो रुखमा पहिला शक्ति यस्तो थियो कि हामी केटाकेटी हुने बेला म्याडम हाँगा यस्तै तल डटरम्म यो अलिक गहिरो थियो, यस्तो माटो भरेको थिएन।
हजुर,
हाँगा छेउछेउ भने त्यहाँ यसो झार्दो भने अलिक माथि गएको जस्तो देखिन्थ्यो कि महसुस हुन्थ्यो।
ल यस्तो छ, यो चाहिँ यस्तो छ, यस्तो छ,
ठाउँ दर्शन गर्न पाइन्छ त।
अनि तल यस्तो छ। यहाँबाट यसरी गएर यसरी तल फर्किने।
होइन, यो रुख त 300-400।
हामीले त भन्छौँ त्यही भएर अब हाम्रो भनाइ र पहिला भगवान् माता पिता दोस्रा भगवान् यसरी भन्छौँ हामीले त। मैले के भन्छु, अनि नुन नभएको माटो छैन, नुन नभएको पानी छैन, त्यो भन्छु होइन। त्यसपछि अनि तिमीलाई हामीले जिम्मेवारी बनाएको चाहिँ हाम्रो भविष्य हाम्रो बन्छ भन्छु मैले त।
ल अब पञ्चकोशी मध्येको एउटा नाभिस्थान मन्दिर को दर्शन गरेर अब हामी अर्को पञ्चकोशी मध्येको अर्को मन्दिरमा जाँदैछौँ।
हामी अब चाहिँ धुलेश्वर जाँदैछौँ।
अब हामी धुलेश्वर जाँदैछौँ होइन त सर?
धुलेश्वर जाँदैछौँ, धुलेश्वर जाँदैछौँ।
त्यो चाहिँ अब यहाँबाट कति लाग्ला हामीलाई?
अब हामीलाई लगभग 45 मिनट हामी धुलेश्वर पुग्छौँ। धुलेश्वर दर्शन गरेर हामी चाहिँ फेरि पादुका पुग्छौँ। पादुकाबाट हामी दुल्लु बजारसम्म लाग्छौँ।
अनि हामी त्यो पेट्रोलियम पदार्थ उत्खनन भइरहेको ठाउँ पनि देख्छौँ होइन त?
त्योभन्दा पछि त्यो पनि देख्छौँ।
ल ल हेर्दै गरौँ होला।